अपरेसन गरेको, सर्जरी गरेको 18 दिनमा मैले स्टेजमा 5वटा गीत कन्टिन्यू गाएर आएको छु।
हो, कन्टिन्युस। हो, एकदम
18 दिनमा सर्जरी गरेको, टिकट पनि काट्नु सक्दैन, किमो पनि दिनु सक्दैन होइन।
एकदम ठिक, एकदम ठिक।
त्यस्तो व्यक्तिको लागि मैले केही गर्नुपर्छ भन्ने मलाई त्यो आयो कि। अनि म चाहिँ कार्यक्रम गरेर त्यो कार्यक्रमको त्यो फन्ड रेज गरेर त्यहाँ त्यसरी सहायता सहयोग गर्नु मलाई इच्छा।
कस्तो राम्रो।
म विदेशहरू, किनभने विदेशबाट मलाई, म आफू पनि बिरामी हुँदा विदेशबाट लाखौँ सहयोग आएको हो होइन। अब मैले उहाँहरूसँग पनि फेरि म सहयोग हात फैलाउँछु त्यो फन्ड रेजको लागि भनेर त्यो सोचेको थिएँ कि मैले सोचेको थिएँ।
हो नि, हो नि, एकदमै राम्रो।
मेरो सबै त्यो डकुमेन्ट्सहरू सबै लिएर गएँ, मन्त्रीलाई भेटेँ। अनि एउटा होइन तिनवटा तिनवटा स्वास्थ्य मन्त्री तिनचोटि चेन्ज भइसक्यो भाइ है। अहिलेसम्म त 5-7वटा चेन्ज भइसक्यो स्वास्थ्य मन्त्री होइन। गएँ म, अनि गएर स्वास्थ्य मन्त्रीलाई भने, स्वास्थ्य मन्त्रीले देख्नु, ओहो हजुर तारा थापा, हजुरको त मैले गीत सुनेको नि, आमा मामा, सबै त्यसो नभने कोही मन्त्री छैन क्या भाइ, सबै स्वास्थ्य मन्त्रीले सबैले हजुरले नचिन्ने त कहाँ, अब हजुरको गीत हामीले कति बच्चादेखि सुनिरहेको हजुरको गीत भन्ने, त्यसो भने हजुरको त कहाँ यो डकुमेन्ट्स त म आफै क्याबिनेटमा लगेर जान्छु त्यसो भन्नुहुन्छ है।
मुखले भन्दा हो।
तर अहिलेसम्म छैन,
भनेपछि अब क्यान्सर लाग्यो भने आत्तिहाल्नु पर्दैन। अब राम्रोसँग जाने, चेकअप गराउने, मनोबल बढाउने अनि आफन्तहरूको पनि साथ सहयोग भयो भने बाँच्न सकिन्छ।
पर्दैन। हजुर गराउने मनोबल बढाउने साथ चाहियो, बाँच्न सकिन्छ। किन राम्रो गीत हो, मैले साह्रै दुःख पाएको गीत हो यो गीत गाउँदाखेरि।
एकदम राम्रो। किन होला, किन होला?
25 टेक भएको।
ए ओके।
सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। भाषाको गीतहरू गीत गाएको छु फेरि होइन, चाहे नेवारी होस्, चाहे भोजपुरी होस्, चाहे के अरे तामाङ होस् होइन, हरेक हरेक भाषाभाषीको गीतहरू पनि मैले गीत गाएको छु होइन।
हो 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 हो, एकदमै गाउनु भएको छ।
कहिले माया पोखरा, कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने होला, मायालु सम्झी कति रोइरहने। हल्को गोरु जखमी भयो, सोमबारी दाउनाले सोध रामालाई, रसैको माया बिरसै भयो, यो केटो आउनाले सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँहरूले इन्जोय गर्दै आइरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ तथा हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रोमा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ श्रोता। र विशेष गरेर हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि विभिन्न कलाकारहरूको अन्तरङ्ग सुन्नको लागि, हेर्नको लागि यहाँहरूले हाम्रो official YouTube channel radio Aha 104.5 लाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हामी यो कार्यक्रम आहा रेडियो भोइसमा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्छौँ। विशेष गरेर कला, साहित्य, सङ्गीतका स्रष्टाहरूसँग पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ, उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्दै आइरहेका छौँ। र कार्यक्रम यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म लाइभ श्रवण गर्न सक्नुहुन्छ भने यसको पुनः प्रसारण हरेक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले पनि सुन्न सक्नुहुन्छ। त अवश्य पनि कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. र आज हामीसँग हुनुहुन्छ नेपाली लोक आधुनिक गीत संगीतकी प्रतिष्ठित वरिष्ठ गायिका तारा थापा आज हामीसँग हुनुहुन्छ। गायिका तारा थापाको बारेमा जानकारी दिनुपर्दा उहाँले स्रष्टालाई प्रोत्साहन र सम्मान, कला संस्कृतिको संरक्षण हाम्रो अभियान भन्ने नारा बोकेको लाफा रुङ फाउन्डेसन नक्साल काठमाडौँको आयोजनामा क्यान्सर रोगीहरूको सहयोगार्थ तारा थापा स्वर्णिम साँझ 2081मा आफ्नो बहुचर्चित गीतहरू उहाँले गाउँदै हुनुहुन्छ। र यही आउने असार 21 गते शुक्रबार दिनको 1 बजे यो कार्यक्रम हुँदैछ सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा। र आज हामी विशेष गरेर यसै विषयमा श्रोता तथा दर्शक हामी कुराकानी गर्नेछौँ। र त्यसो त पुर्ख्यौली घर पाल्पा हुँदै कपिल वस्तु भए तापनि आफ्नो पिताको गोर्खा आर्मी का रूपमा भारतमा जागिर खाने सिलसिलामा उहाँको जन्म 2012 साल माघ 13 गते भारतको देहरादूनमा भएको हो। र पछि उहाँले कन्या स्कुल लाइनचोरबाट हाई स्कुल उत्तीर्ण गर्नुभयो भने पद्मकन्या कलेज बागबजारबाट उहाँले सङ्गीतको गायन विधामा स्नातक गर्नुभयो। र 16 वर्षकै कलिलो उमेरमा 2028 साल चैत्र 28 गते रेडियो नेपालमा सरोज गोपालको शब्द अनि सीके रसाइलीको सङ्गीतमा पूर्णसिंह नेपालीसँग गाएको युगल गीत माझी दाई डुङ्गामा तारिदेऊ बोलको गीत रेकर्ड गरेपछि उहाँले पछाडि फर्केर हेर्नु परेन। र त्यसपछि त कटर कटरमा सयथरी बाजा एउटै ताल, ए माझी दाई सबैले दिने उस्तै हुन्छ माया, कलिलो तामालाई फूल झरे पनि काँडा झर्दैन जस्ता एकदमै कालजयी गीतहरूमा स्वर दिएर उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा अजम्बरी स्रष्टाका रूपमा श्रोताको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। 2034 सालदेखि 2042 सालसम्म उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि जागिरे जीवन बिताउनुभयो। पार्श्व गायनतर्फ पनि उहाँको उल्लेखनीय योगदान छ। 2033 सालमा अर्को जन्म चलचित्रबाट पार्श्व गायन सुरु गरेर त्यसपछि त आदर्श नारी, बदलिँदो आकाश जस्ता सुप्रसिद्ध चलचित्रहरू, के घर के डेरा जस्ता चलचित्रका लागि पनि स्वर दिनुभयो। सङ्गीत गुरु रङ्गराव कादम्बरी, गोपाल योन्जन, ज्ञानबहादुर जस्ता सङ्गीतका दिग्गज गुरुहरूसँग पनि सङ्गीत साधना गर्नुभएकी तारा थापाले फ्रान्स, जर्मनी, स्पेन, हङकङ जस्ता ठाउँहरूमा त निकै राम्रो पर्फर्मेन्स पनि दिनुभएको छ। सोलो पर्फर्मेन्स नेपालका थुप्रै जिल्लाहरूमा पनि उहाँले आफ्नो स्टेज प्रस्तुति दिइसक्नु भएको छ, विशिष्ट गायन प्रस्तुत गरिसक्नु भएको छ र नेपालका प्रतिष्ठित अवार्ड्सबाट पनि सुशोभित हुनुहुन्छ। पछिल्लो चरणमा सेकेन्ड स्टेजको ब्रेस्ट क्यान्सरलाई समेत जित्न सफल हुनुभएकी गायिका तारा थापासँग उहाँको साङ्गीतिक जीवनको सङ्घर्ष, उपलब्धिका बारेमा हामी कुराकानी गर्छौँ। साङ्गीतिक सङ्घको समेत संस्थापक अध्यक्ष रहेर, नेपाल साङ्गीतिक सङ्घमा संस्थापक अध्यक्ष रहेर उहाँले काम गरिसक्नु भएको छ, थुप्रै स्रष्टालाई सहयोग गरिसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रम आहा रेडियो भोइसमा। तारा थापा दिदी, welcome to our show. हाम्रो कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यसरी आफ्नो अमूल्य समय दिएर हाम्रो रेडियो तथा युट्युब च्यानलको इन्टरभ्यूमा हजुर पाल्नुभयो, यसका लागि हृदयदेखि आभार प्रकट गर्दै हाम्रो तर्फबाट एउटा सोभिनियर छ, सानो उपहार, यो ग्रहण गरिदिनु होला हजुरले।
हजुर हजुर ए
यो हाम्रो तर्फबाट हजुरलाई टक्राएको हामीले, यसमा Tara Thapa veteran folk modern singer of Nepal भनेर छ, यो हजुरलाई।
हजुर ए ए हजुर हस्, thank you thank you.
अब हामी कार्यक्रमलाई प्रारम्भ गर्नु दिजु होइन।
हजुर
सबभन्दा पहिले त यो जुन क्यान्सर रोगीहरूको सहयोगार्थ नि यो यहाँले जुन कार्यक्रम गर्दै हुनुहुन्छ यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर
हजुर स्वयं ब्रेस्ट क्यान्सर सर्भाइभर हुनुहुन्छ होइन।
हजुर हजुर सर्भाइभर हजुर
अब यो विषयमा त म आउँला, यो क्यान्सरकै विषयमा त, तर अहिलेलाई कार्यक्रमको बारेमा जाउँ।
हजुर
कार्यक्रम जुन हुँदैछ नि, जस्तो यही असार 21 गते शुक्रबार दिनको 1 बजे राष्ट्रिय नाचघर जमलमा
हजुर हो हजुर 1 बजे भनेको थियो, 3 बजे हुन्छ भाइ।
3 बजेबाट सुरु हुन्छ।
हजुर 3 बजेदेखि सुरु हुन्छ।
अब अलिकति यसको आयोजक, यसको आदि इत्यादिको बारेमा मलाई जानकारी दिनु न।
हजुर यो आयोजकहरू चाहिँ मैले पहिल्यैदेखि चिनेको। उहाँ चाहिँ नि पहिला सुरु हङकङमा मगर महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो चन्द्रज्योति आले मगर बहिनी।
हो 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 लाफा रुङ फाउन्डेसन।
उहाँको चाहिँ आफ्नै यो लाफा हजुर फाउन्डेसन उहाँको छ। अनि उहाँले चाहिँ नि मलाई दुईपल्ट नै, म हङकङ जाँदाखेरि दुईपल्ट उहाँले प्रोग्राम गर्नुभयो मेरो एकल साँझ पनि एक हप्तामा।
ए
यति एक्टिभ उहाँ कि है, एक हप्ताभित्रमा नै मेरो एकल साँझ गर्नुभयो कि उहाँले है।
हो हो हजुर त्यो क्यान्सरबाट डिस्चार्ज भएको एक हप्तामै सायद हजुर जानुभयो र त्यो कन्सर्ट गर्नुभयो, जुन आफैमा रेकर्ड हो होइन।
मलाई छक्क पर्छु उहाँको त्यो एक्टिभ उहाँको देखेर। हजुर त्यो त मलाई थाहा छ, मलाई जहाँसम्म लाग्छ भाइ यो चाहिँ गिनिज बुकमा लेख्नुपर्छ कि, किनभने अपरेसन गरेको, सर्जरी गरेको 18 दिनमा मैले स्टेजमा 5वटा गीत कन्टिन्यू गाएर आएको छु, 18 दिनमा सर्जरी गरेको होइन।
पर्छ पर्छ दिदी, हो कन्टिन्युस। हो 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 एकदम इन्सपिरेसन, ठुलो प्रेरणा हजुर।
अनि त्यही त, अनि त्यो म त्यस्तो बहिनी के हाम्रो चन्द्रज्योति आले बहिनी असाध्यै एक्टिभ।
हो हो
उहाँले चाहिँ नि दुईचोटि हङकङमा मेरो प्रोग्राम उहाँले आयोजना गर्नुभएको हुनाले
1 10हो
नि, हो नि, हो नि।
अनि अहिले चाहिँ उहाँ नेपाल आउनुभएको, उहाँले यहाँनिर फाउन्डेसनहरू कम्पनीहरू खोल्नु भएको छ उहाँले। अनि उहाँले भन्नुभयो दिदी एउटा कार्यक्रम हजुरको एकल साँझ गर्ने इच्छा छ मलाई भन्नुभयो कि होइन, पोहोरदेखि नै यहाँ पनि अब उहाँलाई चाहिँ अब इम्प्रेसन होला नि अब मेरो होइन।
आहा, कस्तो राम्रो। उहाँ पनि गर्नुभयो, यता पनि गर्ने इच्छा उहाँलाई। हो नि, हो नि, हो नि, हो नि, हो नि, साह्रै राम्रो छ।
अनि पोहोरै गर्ने भन्नुभएको थियो उहाँले। अब पोहोर चाहिँ मेरो म अलिकति व्यस्त नै भएँ, उता अस्ट्रेलिया जानुपर्ने होइन, त्यसले गर्दाखेरि अनि पोहोर चाहिँ भएन।
ए हजुर ए हजुर हजुर।
अनि यो वर्ष चाहिँ म अस्ट्रेलियाबाट आउने बित्तिकै बहिनीले फेरि फोन गर्नुभयो, दिदी अब त कार्यक्रम गरौँ है भन्नु।
त।
अनि मैले हुन्छ बहिनी गर्ने ल गरौँ भने है बिचरा। अनि त्यसपछि अनि उहाँले चाहिँ सबै भेला गर्नुभयो आफ्नो होइन, भाइ बहिनीहरू सबै उहाँको साथीभाइहरू सबै भेला गरेर अब उहाँको कम्पनीहरूमा सबै मिटिङहरू बसेर सबै कामको बाँडफाँड गर्नुभएको छ। म यस्तो छक्क परेको छु उहाँलाई देखेर है, यतिजनाको को प्रचार प्रसारमा जाने, को होइन, को कसले चाहिँ स्टेज हेर्ने, कसले साउन्ड हेर्ने, उहाँले सबै त्यसरी ग्रुप बनाएर त्यसरी छुट्याएर काम बाँडिदिनु भएको छ कि गरिराख्नु भएको छ।
कस्तो राम्रो।
म छक्क पर्छु, मलाई दिनदिनै फोन गर्नुहुन्छ अनि दिदी आज हामीले यस्तो गऱ्यौँ, आज यो हुँदैछ, आज यसो हुन्छ, हामी मिटिङ बस्दैछौँ, मिटिङमा यो कुरा हुँदैछ भनेर उहाँले भन्नुहुन्छ कि म एकदम खुसी लाग्छ बहिनीको त्यो सक्रियता देखेर क्या, उहाँको काम देखेर। अनि त्यही भएर अनि असार
यसपालि कतिवटा गीत गाउँदै हुनुहुन्छ राष्ट्रिय नाचघरमा?
15वटा गाउँदैछु हजुर, 15वटा गीत चाहिँ हामीले रेडी गरेका छौँ।
15वटा गाउनुहुन्छ। हजुर।
अनि हुन त अब एकल साँझमा मैले पहिला पनि मेरो एकल साँझ त थुप्रै भइसकेको छ नेपालमै पनि होइन। अनि त्यति बेला मैले 20वटा 22वटा गीत गाएको छु मैले पहिला।
यो कतिौँ होला दिजु, यसो गन्ने हो भने यो होला थुप्रै भयो है।
भयो, हङकङमै भयो होइन, त्यसपछि दमकमा पनि भयो एकल साँझ, त्यसपछि यहाँ पलेटीमा पनि भयो होइन।
भयो। पलेटीमा पनि गर्नुभयो।
अब थुप्रैचोटि थुप्रै भइसक्यो एकल साँझ भयो। त्यस कारण मैले पहिला पहिला चाहिँ 20वटा 22वटा सबै गीत गाएको छु मैले होइन।
गाउनुहुन्थ्यो। हजुर।
वान्स मोर वान्स मोर आउने अनि फेरि गाउनै पर्ने त्यस्तो भयो है। त्यस्तो त्यो पालि चाहिँ नि अब मेरो उमेर, मेरो अब म त अब भनौँ एउटा क्यान्सरलाई जितेर बसेको होइन, अब सक्छु कि सक्दिनँ भन्ने आँट पनि अलिकति अलिक कम भयो क्या मलाई होइन।
हो नि, हो नि, हो नि, हो नि।
अनि फेरि अनि भाइहरूले बहिनीहरूले पनि दिदी 15वटा मात्रै गाउनुहोस्, 15वटा गाए नि पुग्छ भन्नुभएको छ होइन।
ए राम्रो।
त्यही भएर 15वटा चाहिँ हामीले रेडी गरेछौँ अब आजदेखि त्यसको।
हजुर, भनेपछि फुल अर्केस्ट्रामा यो प्र्याक्टिस भएर गरिन्छ, हजुरले गर्नुहुन्छ।
हजुर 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 हजुर, आजदेखि चाहिँ नि आजदेखि सुरु हुँदैछ हाम्रो प्र्याक्टिस।
सुरु हुँदैछ प्र्याक्टिस।
बसेर अब सुर अब कुन गीतमा अब पहिलाको जस्तो ओरिजिनल त्यो स्केलमा गाउन सकिन्छ कि सकिँदैन होइन, सकिँदैन भने अलिक झारेर गाउने कि भनेर आज चाहिँ नि यसो हेर्ने गीतहरू हेर्ने भन्ने भएको छ।
हो हो,
अब यहाँ अब हजुरको भाइसँग यो इन्टरभ्यू सकिने बित्तिकै म प्र्याक्टिसमा जान्छु।
एकदम राम्रो। हामी पनि सक्दो प्रचार प्रसार गर्छौँ। हजुरका गीतहरू साह्रै राम्रा छन्, त्यसको झलक म सुनाउँछु।
हजुर हजुर
त्यही गीतहरू सायद पर्फर्म गर्दै हुनुहुन्छ। अनि यो सहयोग रकम कसरी हस्तान्तरण हुन्छ?
हजुर। यो सहयोग चाहिँ नि त्यही त मलाई पनि थाहा भएन। मैले एकैचोटि हाम्रो एउटा ग्रुप बनाएको छ, तारा थापा स्वर्णिम साँझ भनेर एउटा ग्रुप बनाएको छ कि त्यो ग्रुपमा सबै राख्नु भएको छ उहाँहरूले त्यो सहयोग आएकोहरू फोटोसहित।
हो हो, कस्तो राम्रो।
अनि म छक्क परेँ होइन। अनि सबै विदेश युकेबाट, हङकङबाट, नेपालबाट पनि त्यस्तो सहयोगहरू आइरहेछ। अनि आउँदाखेरि चाहिँ म छक्क परेँ। अनि आज चाहिँ म सोध्नेवाला छु, किनभने मलाई पनि अरूले पनि भनेको छ हामी पनि सहयोग गर्न चाहन्छु, कसरी गर्ने, कसरी पठाउने भनेर मलाई सोधिराख्नु भएको छ। अब आज चाहिँ म त्यहाँ गएर सोध्छु, प्र्याक्टिस गर्ने ठाउँमा गएर सोधेर कसरी पठाउने हो त्यो बुझ्छु आज।
हो हो, कसरी बुझ्ने? हजुर, एकदमै राम्रो। जस्तो क्यान्सर रोगीहरूलाई नै हजुरले जुन यो सहयोग गर्ने कन्सेप्ट निकाल्नुभयो नि, यो कसरी आफू स्वयं पीडित भएको हुनाले नै कि पहिल्यै त्यस्तो सोच थियो?
हजुर हजुर, हो हो भाइ। अब जब मलाई भयो नि, मलाई क्यान्सर भयो, म भक्तपुर हस्पिटलमा म त्यहाँ भर्ना भएँ, त्यहाँ मेरो सर्जरी भयो, किमो भयो, रेडियोथेरापी भयो होइन।
भयो। हो नि।
त्यति बेलासम्म 5 महिना 6 महिनासम्म कन्टिन्यू म भक्तपुर हस्पिटलमा गइराखेको थिएँ होइन। अनि त्यहाँ जाँदाखेरि मैले देखेँ के भाइ त्यहाँनिर होइन, कस्तो 10 वर्ष भयो मलाई यो क्यान्सर भएको होइन, 10 वर्ष पुरा हुन्छ यो असारमा पुरा भयो।
हो नि, हो नि। हो हो हो।
अनि त्यति बेला 10 वर्ष अगाडि 5 रुपियाँ टिकट थियो कि भाइ, त्यो पेसेन्ट त्यहाँनिर त्यहाँ देखाउनुलाई, डक्टर देखाउनुलाई 5 रुपियाँ थियो। अनि 5 रुपियाँ पनि टिकट काट्ने सक्ने पनि व्यक्ति म त्यहाँ थिएन कि 5 रुपियाँको टिकट काट्नु पनि म सक्दिनँ भन्ने पनि मैले देखेँ त्यहाँनिर।
ओके ओके। त्यति विपन्न।
हजुर। अनि त्यहाँबाट अनि डक्टरकोमा आएर अनि डक्टर साहब मैले त मेरो श्रीमतीलाई 3टा किमो दिइसकेँ होइन, अब म त किमो दिनु सक्ने मेरो अवस्थै छैन, म सक्दैन, मसँग सधैँ छैन होइन, मेरो अवस्था नै छैन, म दिनु सक्दिनँ भने त्यो पनि मैले देखेँ कि भाइ।
जब कि पैसा भयो भने प्राण जोगिन्छ, पैसै छैन।
हो भाइ, यो क्यान्सर भन्ने रोग चाहिँ त जोसँग पैसा छ, सम्पत्ति छ, ऊ बाँच्यो, नभए त पक्का पनि त्यो निश्चित मृत्यु हुन्छ।
छ उसको प्राण जोग्यो, बाँच्यो। पक्का पक्का, एकदम एकदम। त्यसले हजुरलाई पिरोल्यो, एउटा मनमा लाग्यो होइन, एउटा मैले त्यति गर्दिन पाएँ भन्ने हो।
हो त्यति बेला नि हजुर भाइ, मलाई त्यति बेला नि के लाग्यो भने म अब म केही गर्छु, त्यस्ता व्यक्तिहरूको लागि होइन, जसले टिकट पनि काट्नु सक्दैन, किमो पनि दिनु सक्दैन होइन, त्यस्तो व्यक्तिको लागि मैले केही गर्नुपर्छ भन्ने मलाई त्यो आयो कि।
एकदम राम्रो कुरा। हो नि, हो नि, कस्तो राम्रो, एकदम ठिक, एकदम ठिक।
अनि म चाहिँ कार्यक्रम गरेर त्यो कार्यक्रमको त्यो फन्ड रेज गरेर त्यहाँ त्यसरी सहायता सहयोग गर्नु मलाई इच्छा।
कस्तो राम्रो।
म विदेशहरू, किनभने विदेशबाट मलाई, म आफू पनि बिरामी हुँदा विदेशबाट लाखौँ सहयोग आएको हो होइन। अब मैले उहाँहरूसँग पनि फेरि म सहयोग हात फैलाउँछु म त्यो फन्ड रेजको लागि भनेर त्यो सोचेको थिएँ मैले सोचेको थिएँ।
हो नि, हो नि, एकदमै राम्रो
अनि ठ्याक्कै बहिनीले यो कार्यक्रम गर्नुभयो होइन, मेरो एकल साँझ गर्नुभयो।
गर्नुभयो,
अनि एकल साँझ गर्नु दिदी यो कार्यक्रम गरेर एउटा चाहिँ नि हामीले अक्षय कोष खोल्ने विचार गर्ने भयो भन्नुभयो कि।
बनाउने फन्ड। हो हो हो,
हे भगवान्, मैले भने हे बहिनी तपाईँले त मेरो मनको कुरा भन्नुभयो, मैले त सोचेकै त्यही थिएँ होइन, यो क्यान्सर रोगीहरूको लागि म केही गरौँ, म केही गर्नुपर्छ मैले भनेर मैले यो त दोस्रो जीवन पाएको हो यो मैले होइन, मैले केही गर्नुपर्छ भनेर मैले जुन सोचेको थिएँ हो।
मनको कुरा भयो, त्यही त, त्यही त, हो नि दिदी। फेरि सेकेन्ड स्टेज जित्नुभयो हजुरले।
त्यस कारण मलाई त मेरो त इच्छै त्यही थियो। बहिनीले मेरो मनको कुरा भन्नुभयो, एकदम खुसी छु म, एकदम खुसी लाग्यो बहिनी भन्यो। अनि त्यसपछि अब कार्यक्रम हुन्छ होइन, कार्यक्रम भएपछि अब हाम्रो सबै त्यहीँ पनि उहाँहरूले अब अनाउन्स गर्नुहुन्छ, म पनि भन्छु अब यो कार्यक्रमको यो जति पनि खर्च हुन्छ खर्च कटाएर होइन, अनि बाँकी रकम चाहिँ नि हामी अक्षय कोषमा राख्ने त्यो कुरा भएको छ।
हो दिदी, अब एउटा कुरा नि, हजुर हुन त पहिल्यैदेखि नै समाजसेवी मान्छे हो, एकदम यो विचार भएको, नेपाल साङ्गीतिक सङ्घको हजुर संस्थापक अध्यक्ष भएदेखि नै कलाकारलाई सहयोग गर्नुपर्छ, केही यस्तो बनाउनुपर्छ भनेर।
हजुर हजुर
तर हजुर जस्तो मान्छे जो रेडियो नेपालमा अब मिरा दिदीहरूसँग बसेर कार्यक्रम पनि चलाउनुहुन्थ्यो, रेडियोको त्यति लोकप्रिय मान्छे होइन, दुईजनाको कार्यक्रम मलाई याद छ होइन, मिठा मिठा गीतहरू सुनाउने हजुरहरू, त त्यस्तो व्यक्तित्वलाई सरकारको तर्फबाट केही भएन दिदी जस्तो भनिन्छ नि, यो एउटा अचम्मको कुरा होइन र?
हजुर हो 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 हो, भएन भएन भएन, एकदम अचम्म।
त्यस्तो सारा जीवन हजुरले रेडियो नेपालमा अझ भएन भनेर हजुरले त यता प्रज्ञा प्रतिष्ठानमा पनि जागिर खानुभयो, करिब 5-6 वर्ष खानुभयो हजुरले होइन, 9 वर्ष खानुभयो, 9 वर्ष खानुभयो भनेपछि त अब यस्तो व्यक्तिलाई सरकारले के कुनै त्यस्तो अब पछि रोग लागिहाल्यो हजुर जस्ता स्रष्टालाई भने त बर्बाद छ नि होइन?
हजुर भयो, खाएँ खाएँ, 9 वर्ष खाएँ, 9 वर्ष खाएँ। बर्बादै छ नि, बर्बादै छ। कहाँ कस्तोसम्म भयो भन्नु होला भनेदेखि भाइ, अब जस्तो हाम्रो क्यान्सर रोगीहरूलाई चाहिँ नि सरकारबाट नै, राज्यबाट नै 5 लाख पाउँछ के, त्यो पाउँछ, 5 लाख पाउँछ होइन।
पाउँछ नि, पाउँछ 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 पाउँछ,
त्यति बेला 5 लाख थियो, अहिले त 7 लाख भइसक्यो त्यो क्यान्सर रोगीहरूको लागि होइन।
हो हो हो,
अनि त्यो थाहा पाएपछि अब किनभने अब अहिलेसम्म भाइ अहिले कुरा गर्ने हो भने 30 लाख नागिसक्यो मेरै उपचारमा अहिले, किनभने अहिलेसम्म म औषधि खाँदैछु होइन,
नाग्यो नाग्यो, पक्का हो त्यो, हजुरले भनिहाल्नु भने पैसा त त्यति चाहिन्छ।
फलोअपमा जाँदैछु म होइन, फलोअपमा जाँदैछु। औषधिका पहिला 5 वर्षको थियो औषधि खाने, त्यो 5 वर्षको औषधि 10 वर्ष बनाइदियो कि, 10 वर्षसम्म मैले औषधि खाँदैछु। अनि त्यो सबै चेकअप गर्नु पर्यो होइन, पुरै पुरै अब भनौँ न होइन,
खानुहुन्छ हो नि, अनि अनि
ब्रेस्टको एक्सरे भयो, मेमोग्राम भयो होइन, अल्ट्रासाउन्ड भयो, अनि ब्लड टेस्ट भयो होइन, अल्ट्रासाउन्ड भयो, त्यसपछि अनि यो के भन्छ यो डेक्सा भयो होइन, पेट भयो, पेट स्क्यान भयो। गर्दाखेरि त हामीलाई मलाई कमसेकम वर्षमा 1.5 लाख जति खर्च हुन्छ मेरो एक वर्षमा, अहिलेसम्म पनि भइरहेछ, अहिलेसम्म होइन भइरहेछ।
ओहो, अहिले पनि भइरहेछ।
अनि त्यो मलाई त सहयोग आएको थियो, मलाई धेरै मेरो शुभचिन्तकहरू, प्रशंसकहरूले, मेरो शुभेच्छुकहरूले मलाई धेरै सहयोग गर्नुभयो र म बाँचेँ।
त्यही त, त्यही त, अरू स्रष्टालाई हुने हो भने त के गर्नु, प्रश्न त त्यहाँ छ नि होइन?
अहिलेसम्म म औषधि उपचारमा छु। हजुर हो नि, एकदम एकदम हजुर।
हजुरलाई त ल धेरैले माया गरे, मैले सुनेअनुसार हजुरलाई हङकङबाट धेरै सहयोग आयो अरे भन्ने पनि सुने हुँ, बढी आयो, अनि त्यहाँबाट आयो, त्यहाँबाट आइसकेपछि अहिले पनि सहयोग गरिरहनु भएको छ हङकङवासीहरूले होइन?
हङकङबाट 15 लाख बढी आयो भाइ। हजुर, अहिले पनि अहिलेसम्म पनि गरिराख्नु, अहिलेसम्म माया गरिराख्नु भएको छ होइन, यति माया गर्नुहुन्छ कि म आफूले साह्रै भाग्यमानी ठान्छु भाइ, म असाध्यै भाग्यमानी ठान्छु।
गरिरहनु भएको छ, गरिरहनु भएको छ। त्यस्तो त्यो हजुर त भाग्यमानी त्यो मानेमा होइन? हो नि, हो नि, हो नि।
अनि जब हाम्रो राज्यले त्यो हामीले त्यो सुविधा पाउँछौँ भने किन नलिने त भनेर म गएँ कि है, मेरो सबै त्यो डकुमेन्ट्सहरू सबै लिएर गएँ, मन्त्रीलाई भेटेँ। अनि एउटा होइन तिनवटा तिनवटा स्वास्थ्य मन्त्री तिनचोटि चेन्ज भइसक्यो भाइ है, अहिलेसम्म त 5-7 वटा चेन्ज भइसक्यो स्वास्थ्य मन्त्री होइन। गएँ म, अनि गएर स्वास्थ्य मन्त्रीलाई भने, स्वास्थ्य मन्त्रीले देख्नु, ओहो हजुर तारा थापा, हजुरको त मैले गीत सुनेको नि, आमा मामा, सबै त्यसो नभने कोही मन्त्री छैन क्या भाइ, सबै स्वास्थ्य मन्त्रीले सबैले हजुरले नचिन्ने त कहाँ, अब हजुरको गीत हामीले कति बच्चादेखि सुनिरहेको हजुरको गीत भन्ने, त्यसो भने हजुरको त कहाँ यो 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 डकुमेन्ट्स त म आफै क्याबिनेटमा लगेर जान्छु त्यसो भन्नुहुन्छ है।
मुखले भन्दा
तर अहिलेसम्म छैन, अहिलेसम्म छैन, एक पैसा पनि राज्यबाट छैन, सहयोग छैन।
My goodness, यो एउटा विडम्बना हो, यो एउटा विडम्बना हो। तर हजुरले त धेरै पहल गरे हो नि त। साङ्गीतिक सङ्घ, नेपाल साङ्गीतिक सङ्घको अवस्था अहिले कस्तो छ, हजुरले त्यसबाट सहयोग गर्नुपर्छ भनेर लागि पर्नुभयो। मलाई त लाग्छ त्यो साङ्गीतिक सङ्घकै कार्यक्रमकै बेलामा हजुरलाई त्यो क्यान्सरले आक्रमण पनि गरेको थियो होइन?
हो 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 हो
त त्यो बेलामा त्यस्तो लागि परेका व्यक्तिले आज त्यो सरकारबाट पनि पहल गर्न सकिन्थ्यो नि त, किन त्यो बिचमा ग्याप भयो कि राम्रो काम गरेन त्यसले, साङ्गीतिक सङ्घ त्यस्तै भयो है, के भयो?
अब त्यस्तै भयो भाइ। अब जस्तो पहिला सुरु कुमार बस्नेत दाई हुनुभयो, त्यसपछि मिरा राणा दिदी होइन, त्यसपछि कोमल ओली, त्यसपछि म भएको। अनि मिरा दिदी अध्यक्ष हुनुभएको बेलामा पनि हामी यति खटेर त्यति बेला म रेडियो नेपालमा जागिरे थिएँ होइन।
हो नि, हो नि, हो नि, मलाई थाहा छ।
रेडियो नेपालमा मिरा दिदी र म हामी सँगसँगै शुक्रबार 3 बजी छुट्टी हुन्थ्यो होइन हाफ बिदा। अनि 3 बजे मिरा दिदी, म अनि रेडियो नेपालको अरू चन्द्रकला दिदीहरू, हामी को को छ त्यहाँ सदस्यहरू सबै भेला भएर हामी आउँथ्यौँ के।
हो हो हो
सङ्घको हाम्रो अफिस थियो यहाँ उसमा के भन्छ दिल्ली बजारमा, त्यहाँ आउँथ्यौँ हामी।
हो, दिल्ली बजारमै।
अनि दिन 3 बजे आएको हामी 5, 6, 7 बजीसम्म त्यहीँ बसेर सदस्यहरू सामान्य नोटिसै निकालेको थियौँ होइन, यति बजीसम्म यो दिन चाहिँ नि हामीहरू यति बजीसम्म भेट्न सकिन्छ भनेर। अनि त्यो दिन आउनुहुन्थ्यो सदस्यहरू, नयाँ नयाँ सदस्यहरू आउनुहुन्थ्यो, नयाँ सदस्य बनाउँथ्यौँ हामीले होइन। अनि त्यो जो जसलाई लेटर चाहिन्छ टु मिट मे कन्सर्नको लेटरहरू त्यो लिनु आउँथे।
यही नजिक त थियो।
त्यति बेला त्यसो गर्थ्यो मिरा दिदी, म अनि हाम्रो अरू अरू पनि हामी यति यस्तो मजाले हामी लागिरहेको थियौँ कि होइन। अनि त्यति बेला अनि कार्यक्रमहरू पनि भयो, आजीवन सदस्यहरू पनि बनायौँ होइन। त्यो गरेर मिरा दिदीको पालामा हो अक्षय कोषमा 1.5 लाख राख्यौँ, मिरा दिदीको पालामा 1.5 लाख राख्यौँ होइन।
अक्षय कोष पनि राख्नु भएको थियो। राख्नु भएको थियो।
अनि त्यति बेला म कोषाध्यक्ष थिएँ होइन। अनि त्यसपछि म अध्यक्ष भएपछि चाहिँ फेरि हामीले यही सङ्गीत दिवसको, विश्व सङ्गीत दिवसको अवसर पारेर कार्यक्रम गऱ्यौँ हामीले।
हो नि, हिजो भर्खरै कार्यक्रम भयो, एक दुई चारजना स्रष्टालाई सम्मान पनि भयो। हजुर।
हजुर, त्यही मौका छोपेर हामीले कार्यक्रम गरेर त्यो कार्यक्रम गरेको पैसा अनि देउसी भैलो खेलेको पैसा फेरि मैले 2 लाख राखेँ है। मिरा दिदीको 1.5 लाख, मैले 2 लाख गरेर 3.5 लाख हामीले अक्षय कोषमा राखेको त्यति बेला होइन, 10 वर्ष अगाडि, 11 वर्ष अगाडि, 10 11 हो राखेको, त्यसरी राखेको।
हो नि, हो नि, 11 वर्ष अगाडि।
त्यसपछि म ठ्याक्कै म बिरामी भएँ, क्यान्सर भयो। त्यसपछि म त अर्को अध्यक्ष भयो जबरजस्ती फेरि होइन, के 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 त्यहाँनिर अनेक अनेक जालझेल गरेर कोरम नपुगिँदाखेरि पनि अनेक अनेक गरेर त्यहाँ अरू नै सदस्य अध्यक्ष भएर अहिले कहाँ छ साङ्गीतिक सङ्घ कहाँ छ भनेर कसैलाई थाहा छैन। त्यसले त्यसको एक्टिभिटीहरू के हो के पनि थाहा छैन। अहिलेसम्म के गर्यो, कसो गर्यो, कलाकारलाई के गर्यो, सङ्घलाई के गर्यो, केही अत्तो पत्तो छैन भाइ।
यसले गर्दाखेरि पनि कलाकारलाई अप्ठ्यारो पर्यो हो, आफ्नो ऐक्यबद्धता पनि कमजोर भयो, यसले गर्दाखेरि पनि पक्कै अप्ठ्यारो त परेको मान्नुहुन्छ नि हजुर, होइन?
हजुर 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 हो नि।
हजुर,
अब अहिले जस्तो गीतकार सङ्घ यस्तो बलियो संस्था भएर उभिएको छ, सङ्गीतकार सङ्घ त्यस्तै, नृत्यकार सङ्घ, वाद्यवादक, हरेक कुरा सङ्घहरू अहिले छ नि।
हो,
त्यति बेला थिएन नि भाइ, 2056 सालमा स्थापित भएको यो नेपाल साङ्गीतिक सङ्घ।
छ नि।
त्यति बेला कुनै पनि सङ्घ संस्था थिएन, एउटा चलचित्र सङ्घ थियो, हाम्रो वसुन्धरा भूषाल दिदी हुनुहुन्थ्यो होइन। चलचित्र सङ्घ एउटा थियो र त्यस वसुन्धरा भूषाल दिदीको प्रोत्साहन, उहाँको एकदम जोडले गर्दाखेरि नै साङ्गीतिक सङ्घ खुलेको हो होइन।
हो हो।
अनि त्यति बेला अनि यो दुईवटा सङ्घ मात्रै थियो, अरू कुनै सङ्घ थिएन। अब हेर्नुहोस् त अरू सङ्घहरू कहाँ कहाँ पुगिसक्यो, नेपाल साङ्गीतिक सङ्घ खै छैन, त्यो बिलाइसकेको छ।
आज कम्तीमा पहल गर्न सक्थ्यो नि त हजुरहरू जस्तोलाई बिरामी भएका बेलामा केही गर्न सक्थ्यो, अगाडि बढ्न सक्थ्यो होइन?
किन नसक्नु नि, सक्थ्यो नि भाइ।
त्यो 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 हजुरले त्यो जग राखिदिएको कुराले त आज गर्थ्यो, तर त्यसमा विडम्बना छ।
हजुर हो नि, हजुर हजुर
अब आशा गरौँ दिदी यो राम्रो हुनेछ आगामी दिनमा, किनभने सरकारको कानमा पनि परोस् हजुर जस्तो स्रष्टा जसले आजसम्म सङ्गीतलाई सेवा गर्दै हुनुहुन्छ त्यस्तो व्यक्तिलाई केही गर्नुपर्छ भन्ने त हुनैपर्छ, त्यो हाम्रो प्रयास पनि त्यही हो।
हजुर हजुर
तर अहिलेको लागि दिजु म हजुरका अल टाइम फेभरेट गीतहरू सुनाउँछु, जस्तो सदाबहार गीतको एउटा कोलाज हामीले तयार पारेका छौँ, जुन गीतले हजुरको सफलताको टाइमलाई, तपाईँको नेपाली साङ्गीतिक क्षेत्रको योगदानलाई स्मरण पनि गराउँछ, त्यो पलहरूलाई भनौँ न।
हस् हस् हजुर हजुर हजुर।
साथै यही असार 21 गते शुक्रबार हामीले भनिहाल्यौँ कि यहाँको जुन एकल कन्सर्ट, सोलो लाइभ कन्सर्ट भइरहेछ, यसको झलक पनि दिन्छ। त श्रोता तथा दर्शक, अहिले एउटा यस्तो कोलाज म प्रस्तुत गर्दैछु जसले समग्रमा गायिका तारा थापाले नेपाली साङ्गीतिक क्षेत्रमा 5 दशकभन्दा बढीको समयसम्म 2028 साल यता हामीले सम्झनु पर्ने हुन्छ, त्यहाँदेखि यता हेर्ने हो भनेदेखि 5 दशक निरन्तर सेवा जुन गर्नुभयो त्यो कस्तो थियो भन्ने बारेमा यो कोलाज अहिलेको लागि म प्रस्तुत गर्छु। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र त्यसै गरी हाम्रो फेसबुक पेज रेडियो आहामा पनि यहाँले गएर यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र साथमा हुनुहुन्छ नेपाली लोक आधुनिक गीत सङ्गीतकी वरिष्ठ गायिका, प्रतिष्ठित गायिका, सुप्रसिद्ध गायिका र लेजेन्डरी सिङ्गर, एउटा ऐतिहासिक रूपले जुन उहाँले सफलता प्राप्त गर्नुभएको छ, गायिका तारा थापा। मैले भनिहालेँ कि यही आउने असार 21 गते शुक्रबार उहाँको राष्ट्रिय नाचघर जमलमा एकल कार्यक्रम हुँदैछ। निकै लामो समयपछि, एक दशकपछि तारा थापा दिदी आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरूले पनि गएर हेर्नुहोला, सफल बनाउनुहोला यो कार्यक्रम भन्दै आज हामीले दिदीलाई कार्यक्रममा निम्त्याएका छौँ। कार्यक्रममा आहा रेडियो भोइसमा दिजु यहाँलाई पुनः स्वागत छ।
धन्यवाद भाइ। अरूभन्दा नि मेरो कार्यक्रम हेर्नु आउनुहोस् भनेर अनुरोध गर्छु र विशेष गरेर क्यान्सर रोगीहरूको लागि सहयोग हो नि यो त होइन।
सहयोग हो नि, हो नि, हो नि,
उहाँहरू आउनुभयो भने उहाँहरूको जुन रकम चाहिँ सबै क्यान्सर रोगीहरूको लागि जाने हो, मलाई आउने होइन भाइ, त्यो सबै त्यो अक्षय कोषमा जान्छ, त्यो क्यान्सर रोगीहरूको लागि हो।
रकम छ त्यो त क्यान्सर रोगीहरूको जाने हो, हो नि, हो हो
त्यस कारण म पनि सम्पूर्ण जति पनि सङ्गीत प्रेमी हुनुहुन्छ अथवा सङ्गीत प्रेमी नभए तापनि एउटा सहयोगको भावनाले पनि होइन आएर सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
हो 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 हो, एकदमै राम्रो। जस्तो हजुर एउटा प्रेरणादायी गायिका पनि हुनुहुन्छ, क्यान्सरको कुरा उठिहाल्यो यसरी होइन। अब जस्तो हजुरले त्यही सेकेन्ड स्टेजको क्यान्सरलाई जित्नुभयो, अब देविका वन्दनाले पनि हजुरलाई सोध्नुभयो अरे, उहाँलाई पनि क्यान्सर लागेको थियो, यही ब्रेस्ट क्यान्सर।
मिरा राणा दिदीलाई अब अहिले धेरै यशोदा पराजुली भयो, सङ्गीता शाक्य थापा होइन, अहिले त्यो धेरैजनालाई भाइ अब हामीले अझै थाहा नपाएको कति छन् होइन, हाम्रै कलाकारहरूमा पनि होइन अहिले धेरैलाई भइरहेछ भाइ क्यान्सर, असाध्यै भइरहेछ।
मिरा राणाजीलाई हो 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 नि, हो नि, हो नि, हो नि, भइरहेछ। तर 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 अब भइरहेछ भने अब हजुरले यो पनि बताइदिनु कि के रहेछ त नेपालमै यसको उपचार सम्भव रहेछ र क्यान्सर जित्न के गर्नु पर्दो रहेछ, यो पनि हजुरको मुखबाट सुनौ न। जस्तो हजुरले त अब धेरै पीडा सहेर अब यसबाट त्राण पाउनुभयो जसरी, अरूहरूलाई पनि के भन्नुहुन्छ कि कति मनोबल आफ्नो कायम राख्नुपर्छ र नेपालमा जसरी भक्तपुर क्यान्सर हस्पिटलमा हजुरले गर्नुभयो, त्यहाँ त्यो सरकारी हस्पिटलबाटै कस्तो सेवा रहेछ र आजको दिनमा विदेश जान नपर्ने रहेछ र क्यान्सरलाई जितिने रहेछ दिदी, के भन्नुहुन्छ हजुरले?
हजुर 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 हजुर, त्यो त पक्कै जितिन्छ होइन, क्यान्सर जितिन्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ आत्मविश्वास नै हो, आत्मबल आत्मविश्वास हो सबभन्दा ठुलो।
आत्मविश्वास हुनु पर्यो।
अब कति मैले देखेको छु कि भाइ, दुईवटा किमो तिनवटा किमो दिएपछि अब म मरेँ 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 म मरेँ भने मरि नै हाल्छ कि भाइ, होइन म त जित्छु होइन। मलाई फेरि कस्तो हुन्छ भने एउटा कुरा, जब क्यान्सर लाग्छ नि त्यो क्यान्सर रोगीलाई चाहिँ नि सबैजनाले यति माया गर्नुपर्छ कि भाइ, माया सपोर्ट उहाँलाई होइन, एकदम माया देखाएर केही हुँदैन हामी छौँ नि भनेर होइन, के कसरी हुन्छ सहयोग गर्नु सकिन्छ होइन, त्यो गर्नुपर्छ कि। त्यो गरेन भने आई यसलाई क्यान्सर लाग्यो भनेर हेला गऱ्यो भने अलिकति उसलाई अलिकति व्यवस्था गऱ्यो भने पक्कै पनि उसमा पनि अलिकति हीनता भावना आउँछ होइन।
हो नि, हो नि,
अब मलाई क्यान्सर लाग्यो म मर्छु भन्ने त्यो विचार आउँछ, सोचाइ आउँछ, त्यो चाहिँ नि मर्छ नै होइन।
हो हो बाट
त्यसकारण परिवारबाट अब आफ्नो छेउछाउबाट, आफ्नो छेउछाउमा को को छन् छिमेकीहरू, हरेक कुरा सबैबाट नै सपोर्ट पाउने एकदम ठुलो जरुरी छ।
यो ठुलो कुरा हो।
हजुर
भनेपछि अब क्यान्सर लाग्यो भने आत्तिहाल्नु पर्दैन, अब राम्रोसँग जाने, चेकअप गराउने, मनोबल बढाउने अनि आफन्तहरूको पनि साथ सहयोग भयो भने बाँच्न सकिन्छ।
पर्दैन, हजुर गराउने, मनोबल बढाउने साथ चाहियो, बाँच्न सकिन्छ। किनभने सबै छ अहिले काठमाडौँमा नभएको केही पनि होइन। अब काठमाडौँ अब हाम्रो गभर्मेन्ट अब सरकारी चाहिँ नि अब भक्तपुर क्यान्सर हस्पिटल भयो, त्यहाँ हरेक कुरा सस्तो छ भाइ होइन।
हो
टिकटदेखि लिएर किमोदेखि रेडियोथेरापीदेखि अन्त अन्त कतै रेडियोथेरापी छैन भने प्राइभेट हस्पिटलहरू पनि त्यहीँ आउँछन् रेडियोथेरापी गर्न होइन।
हो नि। तर पनि हजुरले यस्तो पनि देख्नुभयो कि जो 5 रुपियाँको टिकट काट्न नसक्नेलाई पनि देखेर अनि हजुरले यो कन्सल्ट गरे होइन?
हो नसक्ने हो, किमो पनि दिनु नसक्ने होइन। अब रेडियोथेरापीहरू त कुरै छोडिदिउँ, अब मेन त किमो हो, किमै दिनु नसकेपछि त रेडियोको कुरै, रेडियोथेरापी कुरै भएन होइन।
हो, नसक्ने कुरै भएन हरूका लागि।
त्यस्तो दिनु नसक्नेहरूको लागि अब केही गरौँ न भन्ने एउटा भावना आएको, इच्छा आएको होइन।
एकदम राम्रो दिदी, एकदम राम्रो।
त्यसको लागि चाहिँ नि उहाँहरू सबैजना आउनुहोस्, सहयोगको लागि म उहाँहरूसँग अनुरोध गर्दछु।
ओहो हो हो हो।
हजुर
अब एउटा हजुरको जहिले पनि सुन्दाखेरि नगाइने गीत छ क्या, सदाबहार गीत। अब यो गीत त फेरि राम थापाले नै दिनुभएको, कस्तो अचम्म छ भने यतापट्टि कटर कटरमा पनि त्यस्तो दिने, अर्कोतिर बीबीसीको सर्वश्रेष्ठ गीतहरू पनि लेखिदिने, के अरे सङ्गीत दिने, त्यस्तो राम थापा जसको सुरेन्द्र राणासँग खुब भयो नि होइन, उहाँको जुगलबन्दी एकदम राम्रो भयो, सबैले दिने उस्तै हुन्छ माया।
दिने दिने हो हो, एकदम राम्रो हो, एकदम राम्रो। हजुर
यो गीत हजुरको प्रायले बुझ्ने, म पनि यसको एकदम पर्सनल फ्यान हुँ, हजुरको यो गीतको प्रशंसक हुँ म।
हजुर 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 हजुर
सबैले दिने उस्तै हुन्छ माया, एकदम गहिरो कति मिठो गाउनु भएको छ। लभ नम्बर राम थापाको एकदम राम्रो सङ्गीत मानिन्छ यो।
हजुर हजुर
यो गीत अलिकति सुनाइदिनुहोस् न दिजु, जस्तो
हुन्छ, सुनाउँछु सुनाउँछु। किन यो गीत त म हङकङ गएको थिएँ प्रोग्राममा जाँदाखेरि त्यहाँनिर म त्यो प्रोग्राम सकियो है, प्रोग्राम सकिएपछि नि एकजना श्रोता आउनुभयो म कहाँ, मेरो कहाँ आउनुभयो, दिदी हजुरको यो गीत सुन्नुलाई आएको म, सबैले दिने उस्तै मान्छ हुन्छ यही त्यही गीत सुन्नुलाई आएको रे।
हो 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 हो, यो त त्यो एराका मान्छे त सब फ्यान छन् हजुरको यो गीतको।
म जहाँ जाउँ अरू अरू गीत गाउँछु, सबैले दिने उस्तै भनेर भन्नु थालिहाल्छ श्रोताहरूले।
भन्छन् भन्छन् भन्छन्
भन्छै भन्छ, मैले गाउनै पर्छ यो गीत होइन।
पर्छ पर्छ हो, एकदम राम्रो गीत।
राम्रो गीत हो, मैले साह्रै दुःख पाएको गीत हो यो गीत गाउँदाखेरि।
किन होला, किन होला?
25 टेक भएको।
ए ओके।
त्यति बेला डेट पाइयो होइन, डेट पाएर रेडियो गएँ, गएपछि त डेट छ, म्युजिसियन छैन, बाध्यवादकहरू कोही पनि छैन है, अब के गर्ने।
छैन।
अनि रिदम एउटा छ, अनि बाँसुरी एउटा छ, अरू केही पनि छैन। राम थापा किबोर्डमा बस्यो होइन, अनि सुरेन्द्र राणा गीतकार होइन, उहाँले साथी ल्याउनु भएको रहेछ, के गौतम के के भन्ने एउटा साथी ल्याउनु भएको रहेछ। अनि गिटार दुवैजनाले गिटार बजाएँ, सुरेन्द्र भाइ आफैले पनि गिटार बजाउनु भयो बिचरा गीतकार होइन, अब त प्रोफेसनल होइन उहाँहरू होइन, उहाँ बिचरा अब छैन के गर्ने अवस्था त्यस्तै पऱ्यो।
ए ए ए हजुर। ओहो, तैपनि त्यति राम्रो भयो गीत।
अनि फेरि त्यसरी त्यो रेकर्डिङ गरेको, त्यही भएर अब किनभने अब सबै प्रोफेसनल भएको भए त दुई चार टेकमै, एक दुई टेकमै हुन्थ्यो होला होइन।
अहिलेको बेला भए त के हुन्थ्यो।
अनि त्यति बेला अनि आफै गीतकारले आफै बजाउनु भयो गिटार, त्यो गौतम भाइले बजायो, राम थापा, अनि बाँसुरी एउटा, त्यो ढोलक, त्यति हो भाइ, अरू केही छैन है, अरू बाजै छैन है।
हजुर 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 हजुर।
अनि त्यसपछि अनि बिग्रिन्छ, फेरि बिग्रिन्छ, बिग्रेको टेक काटे रिटेक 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 भएर अब म गाउँदिनँ भनेर निस्केको। अनि सुरेन्द्र भाइले होइन दिदी अब लास्ट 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 एकचोटि, अब लास्टमा एकचोटि गरेको भएन भने भएन भने भयो भने भयो भने नभए अब लास्ट एकचोटि भनेर भन्नुभयो कि 25 टेकमा भएको।
तर पर्फेक्ट भएको छ त्यस्तो कथा भए पनि।
अनि भएको के त्यही पनि
भएको त्यसैले पर्फेक्सन आएछ, तर पर्फेक्ट छ फेरि।
पर्फेक्सन गिटारमा छैन भाइ।
त्यो त्यो
राम्रोसँग सुन्नुभयो भने त्यहाँनिर त्यो अलमल अलमल भइरहेको छ कि त्यस्तो छ, त्यसरी भएको।
हजुर।
तर श्रोताहरूले तर यस्तो हुने रहेछ कि भाइ, जस्तो भनौँ न हामीले जस्तो 20वटा भोइलिन राखेर अनि रिदम पनि अब धेरै राखेर हरेक कुरा बाजाहरू धेरै राखेर रेकर्डिङ असाध्यै राम्रो गीत भएको, त्यो चाहिँ श्रोताहरूले मन पराएको हुन्न। अब यस्तै गीतहरू के दुई चारवटा बाजा राखेर त्यसै टाङ टाङ टुङ्गेर गीत त्यस्तो गीतहरू हिट हुने रहेछ।
हो त्यो हुन्न हुन्न। अझ अनप्लग नै गाइदियो भने अझ मन पराउने।
अब त्यस्तै भयो यो सबैले दिने उस्तीमा पनि बाँसुरी एउटा र रिदम एउटा प्रोफेसनल त छ नि, त्यति एउटा दुईवटा बाजाको भरमा त्यो गीत हिट भएर अब आजसम्म पनि सबै श्रोताहरूले त्यत्तिकै मन पराउनु भएको छ होइन।
हो हो नि हो नि हो नि।
त्यसको कथा छ कि यसको।
हजुर हजुर, राम्रो कथा रहेछ, मजा आयो।
हुन्छ ल।
हजुर सुनौँ न।
सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। तिमीलाई नै सम्झी सम्झी रचेको, तिमीलाई नै सम्झी सम्झी रचेको, मुटुभरिको चोखो गीत दिन्छु, मुटुभरिको चोखो गीत दिन्छु, सबैले दिने।
वा, नोस्टाल्जिक बनाइदिनु भयो, त्यो जमानामा पुऱ्याइदिनु भयो साँच्चै नै।
हजुर
त्यतिखेरका जमानाका सुन्नेहरूले हजुरको यो गीत अझै पनि मन पराउँछन्, यसको त्यस्तो राम्रो प्रभाव छ अहिलेसम्म पनि।
हजुर हजुर
तर अब जस्तो नेपाली फिल्ममा पनि हजुरले गीत त गाउनुभयो, गायनकै कुरा गर्दाखेरि योगदान दिनुभयो होइन?
हजुर। गाएँ गाएँ मैले
ए
एक दर्जन फिल्म त्योभन्दा बढी गीत गाएको छु। हजुर
हजुर, जस्तो मैले अघि नै पनि कोलाजमा साननानी हाँसन गीत त बजाएकै थिएँ, साननानी फिल्मको, पछिल्लो हजुरको फिल्मको।
हजुर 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 हजुर
त्यो बाहेक अब आदर्श नारी होइन, त्यस्तै बदलिँदो आकाश, के घर के डेरा, त्यसमा गाउनुभयो होइन?
हजुर। आकाश भयो हो, 16 वर्षे जोबन, अर्जुन, घाम छाया, थुप्रै छ।
थुप्रै छ।
अनि मैले भुलिसकेँ कुन चलचित्रमा गीत गाएँ भने।
अहिलेको नेपाली फिल्म कतिको हेर्नुहुन्छ? अहिले कतिको नेपाली फिल्मी गीतहरू सुन्नुहुन्छ र कस्तो छ स्तर? पहिला पहिला अब हजुरहरूका गीतहरूले पनि फिल्म पनि चल्थे, अहिलेको सङ्गीत त्यसको स्तर कस्तो देख्नुहुन्छ फिल्ममा?
हाम्रो बेलामा त वर्षमा एउटा मात्रै फिल्म हुन्थ्यो होइन, एउटा मात्रै फिल्म हुन्थ्यो।
आउँथ्यो, हो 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 हो,
बदलिँदो आकाश वर्षमा एकचोटि भएको हो, के घर के डेरा वर्षमा एकचोटि भएको हो होइन।
आएको हो,
एक वर्षमा एउटा मात्रै फिल्म बन्थ्यो भनेदेखि अब त्यसपछि चाहिँ नि वर्षमा 50 60 70 80वटा पनि फिल्म बने होइन।
बने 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 बने, अहिले त हप्तै पछि आउँछन्।
त्यति बेला हो। अनि त्यति बेला अब समुचित बास्कोटाजीको पुरै उहाँकै छत्र, एक छत्र थियो उहाँ त्यति बेला होइन।
थियो, एक छत्र राज थियो। हजुर हजुर,
उहाँले नि मलाई धेरै फिल्ममा सङ्गीत दिनुभयो, चान्स दिनुभयो उहाँले, समुचितजीले पनि।
हो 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 हो, पछिल्लो पनि।
अनि अब अहिले कम हुँदैछ फेरि पहिलाभन्दा होइन। पहिला यी वर्षमा एउटा बन्थ्यो भने त्यसपछि 60 70 80वटा बन्यो भने अब अहिले चाहिँ नि सायद अब 50वटा बन्ला कि, त्यति पनि बन्छ कि बन्दैन अब अहिले होइन।
अँ अँ र गीत पनि थोरै हाल्न थालेका छन्, एउटा दुईटा मात्रै।
यो हो हजुर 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 हजुर।
अँ अँ
फेरि पहिला कस्तो हुन्थ्यो भन्नु होला भने जस्तो एउटा चलचित्रमा एउटा मात्रै सिङ्गर हुन्थ्यो कि, गायिका एउटा गायक एउटा मात्रै हुन्थ्यो।
हो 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 हो,
अब अहिले चाहिँ कस्तो भने एउटा चलचित्रमा 5वटा गीत छ भने 5वटा गायिकाले गीत गाएर हुन्छ एउटा।
गीत गाउँछन्। हो हो,
मैले त्यो 25 वसन्त चलचित्र छोडेको कारण त्यही हो भाइ, किनभने हाम्रो एउटा गायिकाले एउटा त्यो फिल्मभरि एउटैले गाउँथ्यो कि होइन।
ए अँ अँ
मलाई नातिकाजी दाइले भन्नुभयो, बोलाउनु भयो, तारा 25 वसन्तको एउटा गीत छ गाऊ भनेर भन्नुभयो।
उम्,
अनि मैले अरू चाहिँ गीत नि दाइ एउटा मात्रै भने मैले, अरू चाहिँ तारा देवीले गीत गाएको छ, ताराले एउटा चाहिँ तिमी गाऊ भने, गाउँदिनँ दाइ भने मैले सिधै, किनभने एउटा चलचित्रमा त एउटा पुरै चलचित्र गाउनु पाइन्थ्यो नि त हो।
अँ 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 अँ। हो नि, कन्फ्लिक्ट हुन्छ नि त त्यसरी।
अनि मैले सिधै दाइलाई शुद्ध गाउँदिनँ भने मैले, एउटा मात्रै हो भने म गाउँदिनँ दाइ भने।
हो।
त्यस कारण मेरो 25 वसन्तको फिल्म एउटा छुटेको त्यो कारण पनि हो। अब अहिले जस्तो छैन, अहिले त अब मैले पनि कतिवटा फिल्ममा एउटा गीत गाएको छु होइन, अब पछि पछि त्यस्तो हुँदै गयो।
अँ अँ हो। पछि पछि त्यस्तो हुँदै गयो।
त्यस्तो
पहिला हुन त ठिक भन्नुभयो हजुरले, पार्श्व भनेको एउटैको रेन्जमा त्यही हिरोइनलाई त्यही हिरोलाई एउटैले दिने भन्ने परम्परा हुन्थ्यो, त्यो हजुरले भन्नुभयो राइट हो।
हजुर हजुर हजुर
र अहिले अब एउटा दुईटा मात्रै गीत निस्किन्छ, अब त्यो हिसाबले त त्यो त्यति हजुरको पालाको जस्तो गहिरो त छैन।
हो हजुर हजुर
हुन त नेपाली सङ्गीतमा गर्नुपर्ने कामहरू धेरै छन् दिजु होइन। अब जुन तपाईँहरूको पालामा यसको विकास हुनुपर्ने हो, लोक गायनमा अब कहिले माया पोखरा कहिले माया खैरेनी होइन जस्ता गीत गाउनुभयो।
हजुर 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 त्यही त हजुर हजुर हजुर
124 जनजाति छन् हाम्रोमा, 142 भाषा बोलिन्छन्, अब 165वटा बाजा छन्, मारुनदेखि देउडासम्मको संस्कृति, यो ब्याले ओपरा गीती नाटक सम्झिनुहुन्छ नि हजुरहरू होइन।
हजुर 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 हजुर
अब नृत्य नाटिका खै कता गए, यस्ता कुराहरू मिस गरे जस्तो लाग्दैन हजुरलाई?
हो कता गए कता गए हराए।
त्यो बेला दार्जिलिङ नेपालको पनि कस्तो सम्बन्ध सेतु थियो नि, कता कता मिस गरे जस्तो लाग्दैन हजुर?
हो नि हो
पनि कस्तो राम्रो त्यो कौडा गीतहरू गाउनुहुन्थ्यो के?
हजुर गएको छु नि, कौडा झ्याउरे, अब मैले पूर्वदेखि पश्चिमसम्मको सबै गीतहरू गाएको छु, सबै पूर्वेली गीतदेखि अब पश्चिम सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म देउडासम्म गीत गाएको छु कि भाइ मैले होइन, गीत गाएको छु सबै हरेक भाषाको गीतहरू गीत गाएको छु फेरि होइन, चाहे नेवारी होस्, चाहे भोजपुरी होस्, चाहे के अरे तामाङ होस् होइन, हरेक हरेक भाषाभाषीको गीतहरू पनि मैले गीत गाएको छु होइन।
अँ अँ सबै गीतहरू गाउनु भएको छ। हो, पक्का हो, पक्का हो, एकदम। हो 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 हो, एकदमै गाउनु भएको छ।
अहिले चाहिँ नि अहिलेको मुख्य समस्या भनेको के हो नि भाइ, सेन्सर बोर्ड छैन कि अहिले। अब अहिले हेर्नुहोस् कति यस्तो दोहोरी, अब अहिले फोहोरी भइसक्यो होइन, दोहोरी दोहोरी भन्दैन अब फोहोरी भन्छ दोहोरीलाई होइन।
दोहोरी फोहोरी भइसक्यो, एकदम ठिक हो, एकदम ठिक हो, त्यति भन्छन् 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 भन्छन्।
अब अहिले हेर्नुहोस् त कस्तो सुन्नै नसक्नेहरू छ, यति यति नराम्रो नराम्रो त्यो शब्दहरू छ, यति नराम्रो नराम्रो त्यो दोहोरी गर्छ नि, बोल्छ नि, तिनी गाउँछ नि, सुन्नै नसक्ने त्यस्तो छ।
हो हो हो
दोहोरी गाई गायिकाहरूले शुद्ध सहनु नसक्ने भएर लेखेका छन् कि भाइ फेसबुकहरूतिर, भएन है त, दोहोरी फोहोरी भइसक्यो।
हो,
यो मेन कुरा सेन्सर छैन कि, सेन्सरसिप चाहियो।
सेन्सरसिप चाहियो एकदम, जथाभावी भयो एकदम होइन, छाडा भयो, छाडा भयो, त्यो कारणले त्यसलाई ल्याउनु पर्छ।
हो हो हो, एकदम छाडा भयो, एकदम छाडा भयो। फेरि स्वर भाइ, स्वर अब दोहोरीमा त नि अब साँच्चै दोहोरी गायिकाहरूको भोइस टेस्ट लिने हो भने नि त्यो 100%मा त्यहाँ के अरे 10% पनि पास हुँदैन भाइ, 100मा 10-10 जना पास हुँदैन, त्यस्तो छ।
हो हो, पक्का हो त्यो, मान्छ मान्छ। रहरै रहरले आए, रहरै रहरले विदेश गए, दुई चारवटा गीत गाए, यसो भाका मिलाइदिए होइन, त्यस्तो भइरहेछ।
हो त्यही भनेको नि, त्यही त
यो दुःखको कुरा होइन, यो नहुनु पर्थ्यो।
हो नि, हो एकदम धेरै दुःखको कुरा हो भाइ।
एकदम ठिक भन्नुभयो, सेन्सरसिप आउँछ होला, किनभने अब यो बाढी पहिरोमा के छाँटिन्छन् त्यो बिस्तारै होला त्यो।
हजुर त्यो
अहिले एउटा गीत सम्झिन्छु क्या म, कस्तो राम्रो, कहिले माया पोखरा कहिले माया खैरेनी, यो एक लाइन कौडा कौडा गाउनुभएको हजुरले, कौडाको त्यो हजुरलाई है त्यही त कौडा
हजुर कौडा मलाई असाध्यै मनपर्छ, असाध्यै मनपर्छ कौडा। कौडा फेरि हाम्रो मगरहरूको पनि हो कि त्यो, आफू पनि मगर परियो होइन।
हो नि। हजुरको सांस्कृतिक
फेरि मलाई कौडा, मलाई लोकगीतमा सबभन्दा मनपर्ने कौडा मलाई असाध्यै मनपर्ने।
कौडा। ल दिदी यो कौडा जाओस् न एउटा गीत।
ल हुन्छ हुन्छ। मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने होला, मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने होला, मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने, होला मायालु सम्झी कति रोइरहने, होला मायालु सम्झी कति रोइरहने।
वा, यसको ताललाई कति न्याय दिनुपर्छ हेर्नु न, होइन?
हजुर।
ताललाई ठ्याक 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 त्यो तालमा गाउन सक्नु पर्यो भनेपछि अब अहिले जथाभावी गाउने ट्रेन्ड आछ भनेर तपाईँले स्वीकार गर्नुहुन्छ। यो यस्ता गीतहरूलाई न्याय दिन त धेरै मेहनत, झन् धेरै सिक्नुपर्छ, झन् धेरै गाउनु जान्नुपर्छ, होइन?
हजुर, हो, हजुर। होइन भाइ, अब जति बेला अब हामी यो लोकगीतको चाहिँ नि 2035 साल, 34 साल, 33 सालदेखि रेडियो रत्न रेकर्डिङले डिस्क रेकर्ड दिन्थ्यो कि होइन, कोटा दिन्थ्यो डिस्क रेकर्डको।
हो नि, हो नि, अँ अँ
हामीले 32-33 सालदेखि हामीले डिस्क रेकर्ड गऱ्यौँ होइन। 35 सालमा आएर चाहिँ नि यो खौडा गीत भयो, त्यो कलिलो तामालाई सोधरामालाई भयो, अनि काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, पाँच भाइ चोरा भयो होइन, यो हामीले गीतहरू गऱ्यौँ कि। त्योभन्दा अगाडि 34 वर्ष, 34 साल, 33 साल अगाडि नि लोकगीत गायक गायिकाहरूको अवस्था यति दयनीय थियो भाइ।
पक्का हो।
म लोकगायिका हो भन्नु पनि लाज मान्ने त्यो अवस्था थियो। म लोकगायिका हो, म लोकगायक हो, म लोक कलाकार हो भन्ने पनि त्यस्तो लाज मर्दो, त्यस्तो दयनीय अवस्था थियो कि। जब हामीले यो 35 साल 34 सालदेखि हामीले जुन रत्न रेकर्डको कोटाबाट हामीले रेकर्ड गऱ्यौँ नि, हामीले 26वटा गीत रेकर्ड गऱ्यौँ लोकगीतहरू है।
हो नि, हो नि, हजुरले भन्नु नि, काली पनि देखेँ मैले सोधरामालाई।
त्यो गीतहरू त्यो निस्क्यो नि, यो 35 सालमा रेकर्ड भएर 35 सालदेखि बजेपछि यस्तो गीतहरू हामीले यो 26वटा गीत, 26वटा गीत सुपरहिट भयो।
सुपरहिट हो,
त्यसपछि त लोक गायक गायिकाहरू जुरमुराए के, ए लोकगीत यस्तो पो हुन्छ त, यस्तो पो हुने रहेछ भनेर त्यसपछि तिनीहरूमा जोस जाँगर आए।
हो, हुन्छ,
मलाई मेरो विचारमा के भाइ, म भन्छु जब हामीले 35 सालमा यो गीत रेकर्ड गरेपछि बल्ल लोक कलाकारहरूलाई जोस जाँगर आएको हो, आत्मसम्मान बढेको हो।
वाह, गजब। यो यसको सूत्रधार पनि हजुरहरू नै हो।
हजुर।
एकदम एकदम बधाई छ। एकदम यो के अरे काली पनि देखेँ मैले या कलिलो तामालाई, यो दुईटामा एउटा त गाउनै पर्छ त्यसो भए। ल एउटा रोज्नु त, किनभने त्यो हजुरले भनिदिइहाल्नु भयो हामीले बीजारोपण गरेका हौँ भनेर, अब त्यो त जिम्मेवारी भयो हजुरलाई।
हुन्छ हुन्छ, अब कार्यक्रम सकिन लाग्यो भाइ।
सकिन लाग्यो, छोटोमा छोटोमा छोटोमा,
हुन्छ, म मेरो केटी केटीको पार्ट भन्छु है त।
पक्का पक्का।
हल्को गोरु जखमी भयो सोमबारी दाउनाले सोधरामालाई, रसैको माया बिरसै भयो यो केटो आउनाले सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई।
वाह, गजब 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 गजब। एउटा छोटो प्रश्नको छोटो उत्तरतर्फ जान्छु म। सङ्गीत के हो हजुरका लागि, एक लाइन भनिदिनुहोस् ल।
सङ्गीत त अब सबैलाई थाहा छँदैछ, एउटा जीवन हो होइन। सङ्गीत बिना त को बाँच्नु सक्छ र? त्यो त रोगीको लागि पनि औषधि हो, बोट बिरुवाको लागि पनि प्राण हो, हामी मनुष्यको लागि त झन् हो अमृतै हो।
नेटवर्क कति छ, कति कमाउनु भयो सङ्गीतमा लागेर?
सङ्गीत मैले धेरै कमाएँ, श्रोताहरू लाखौँ श्रोता, लाखौँ श्रोता पाएँ, लाखौँ प्रशंसक पाएँ, लाखौँ सुरक्षित हजार पाएँ।
बास, त्यही नै हो
त्यही हो मेरो कमाइ, सबभन्दा मेरो सबभन्दा ठुलो सम्पत्ति त्यही हो, त्यही हो।
सम्पत्ति, सम्पत्ति सम्पत्ति त्यही हो। समाजसेवाको र कलाकारलाई जोडेर हेरिन्छ, समाजसेवा त अहिले पनि गर्दै हुनुहुन्छ, क्यान्सर रोगीलाई पनि सहयोग गर्दै हुनुहुन्छ, हजुर साह्रै समाजसेवी भावको पनि हुनुहुन्छ।
हजुर
राष्ट्रभक्ति कति चाहिने रहेछ दिदी? जस्तो हजुर पनि त विदेश पुगेर आउनुभयो, तर यही देशका लागि मरिमेट्नुभयो, लागि पर्नुभयो। यद्यपि अब सरकारले गर्यो गरेन आफ्नो ठाउँमा छ, तर अहिले त कलाकार पनि त कति पलायन भएका छन् नि, युवाहरू पनि कति पलायन भएका छन्।
हजुर, धेरै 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 धेरै।
कतिको चाहिने रहेछ दिदी राष्ट्रभक्ति भन्ने कुरो?
अब जहाँ गए पनि भाइ हाम्रो नेपाल जस्तो कहीँ पनि छैन है। यस्तो सुन्दर देश, हाम्रो देशमा के छैन होइन?
हजुर हजुर,
तराई, मधेस, पहाड, हिमाल सबै छ हाम्रो देशमा।
छ।
यति सबै हरेक जनजातिहरू होइन, भाषा भेषहरू, संस्कृतिहरू, संस्कृतिमा हामी विश्वमै धनी छौँ हामी, हाम्रो होइन, हाम्रो भाषा भेष संस्कृति हामी विश्वमै धनी छौँ। हाम्रो जस्तो यहाँको यो के भन्छ वातावरण, हामी नेपालीहरूको जस्तो स्वर्गै छ।
स्वर्ग नै छ।
नेपालीको बानी व्यवहारहरू भयो, हामी एक आपसमा होइन भेट्दाखेरि कति नेपाली भन्ने बित्तिकै हामी कति माया हुन्छ एक आपसमा होइन।
अनि मैले यो प्रश्न किन सोधे भने तपाईँ रोम रोममा राष्ट्रभक्ति जगाइदिने गायिका पनि हो क्या। सय थरी बाजा एउटै तालले त सबलाई एउटै चालमा एउटै तालमा नचाएको छ, त्यो सदा जीवन्त रहनु।
हजुर, हो हो, पक्कै हो, जीवन त।
अनि यसले पनि हजुरलाई कहीँ बाहिर जान दिन्न, देशभित्रै राखिरहन्छ। ल सय थरी बाजा गाइदिइहाल्नु न, ताकि हामी त्यो राष्ट्रभक्तिको भावना हजुरमा अझै पाइराखौँ।
हुन्छ हुन्छ, ल जय देश। सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै नेपाल सैथरी बाजा एउटै ताल।
सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल पुर्याइदिनु हुने गायिका सदा नेपाली माटोमा अजर अमर अजम्बरी हुनुहुन्छ, मैले भन्नै पर्दैन। र श्रोता तथा दर्शक, अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। जाँदा जाँदै अनेस्टली भन्नुपर्दा दिदी, रेडियोले हजुरको जीवनमा कति मूल्य राख्छ? आज हामी रेडियोका श्रोतालाई पनि सुनाउँदैछौँ र रेडियो आहाका श्रोतालाई एक लाइन के भन्नुहुन्छ हजुरले, ताकि म हजुरको नयाँ अर्को गीत सुनाइहाल्छु। यो मसँग कोहीको आँखा दर्पण भन्ने राजेन्द्र थापाको शब्द रचनामा छ, अनि बिदा माग्छौँ हामी।
युवाहरूको लागि हो यो गीत चाहिँ, हो भाइ।
युवाहरूको लागि यो गीत अन्तिममा छोड्छौँ, ल भनिदिइहाल्नु।
रेडियो त मेरो जीवनको लागि त धेरै ठुलो कुरा हो भाइ।
हो,
रेडियोले नै चिनाएको हो नि त।
र गीत भनेको सुन्ने पनि त हो नि।
रेडियो सुनेर हो नि, रेडियो सुनेरै तारा थापा भनेर चिनेको त हो नि, होइन?
चिनेका हुन्।
देखिने हेर्ने त अहिले बल्ल पो आए त, होइन?
हो हो,
2028 सालदेखि पुरै पूर्व नेपालदेखि पश्चिम नेपालदेखि इन्डियादेखि होइन, भारतको कति ठाउँसम्म रेडियो पुग्थे, सुन्थे होइन।
हजुर हजुर हजुर,
नेपालीहरू कहाँ कहाँ छन्, जता जता छन्, जहाँसम्म पुग्छ सबैले रेडियो नेपालै सुन्थे होइन।
हो हो
त्यति बेला रेडियो नेपाल एउटा मात्रै थियो। अब अहिले पो त रेडियो एफएमहरू त अब 400 पुग्यो होला है भाइ अहिले।
हो हो हो, पुग्यो पुग्यो, 400 भन्दा बढी छन्।
त्यस कारण रेडियो नै हाम्रो लागि एकदम ठुलो मिडिया थियो त्यति बेला होइन।
हो हो, त रेडियो सुन्नुहोस् भन्न चाहनुहुन्छ
मिडिया रेडियो नेपाल थियो र हामी थियौँ, रेडियो थियो र हामी थियौँ, र रेडियो छ र हामी छौँ, हो नि।
छौँ। र त्यो हुनाले पनि मैले रेडियोकी स्टार गायिकालाई आज यो निम्त्याउन पाएँ हाम्रै रेडियोमा र सुनाउन पाएँ। यो हाम्रो अहोभाग्य साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद, धेरै धन्यवाद भाइ।
अनि
एकदम रेडियो आहामा बोलाउनु भयो।
हजुर
पहिला सुरु अब हेम सुवेदी भनेर नाम सुनिराखेको, अब त्यो
20औं वर्ष हजुर, हजुरका गीतहरू यति बजाए यति बजाए रोयल्टी थाती नै छन्।
हजुर आज भाइसँग यति 1.5 घन्टा मजाले गफ गर्नु पाएँ होइन, आफ्नो मनको कुराहरू भन्नु पाएँ, गीतहरू सुनाउनु पाएँ, एकदम खुसी लागेको छ भाइ।
हजुर हजुर
हजुरको कार्यक्रम अब पहिलेदेखि सुनि पनि राखेको, नसुनेको कहाँ हो र, हेम सुवेदी भनेको नसुन्ने त को होला र सायद होइन, कोही छैन होला।
हजुर हजुर हजुर, thank you very much.
अनि आज खुसी लाग्यो मलाई, धेरै खुसी लागेको छ।
र तिनै रेडियो स्टार गायिकाको यो गीत पछिल्लो चरणको 70 सालमा निस्केको एल्बम ताराबाट म यहाँहरूलाई कोहीको आँखा दर्पण युवाहरूको लागि उहाँले छोड्नु भएको राजेन्द्र थापाको शब्द रचना, मधुकर लोहनीको सङ्गीतमा यो गीत राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटर र प्राविधिक उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजकी गायिका तारा थापाको साथमा म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते, नेपाली सङ्गीतलाई माया गरौँ।